Camera ready? 5, 4, 3, 2, 1.
Hello साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो ब्लगमा, मेरो मिनी ब्लगमा। तिमी पनि भनिदेऊ के।
पछाडिको
गुल्लु गुल्लु भाइ भन्नु न। यहीँबाट खिच्ने हो।
म त केही भन्नु।
केही भन न, के स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा भन न। र हामी चाहिँ जाँदैछौँ मार्केट। मार्केट कहाँ जाँदैछौँ? पर नै बाटोमा आयो है भेटो, बल्ल बल्ल बिच बाटोमा। ए पछाडि भाइ फेरि टिकटक बनाउँदै होला। ठाउँ चाहिँ भए नेपाल जस्तै छ। आम्मा आम्मा आम्मा, पहाडहरू होइन, यस्तो घारी घुरी आउँदै जाँदै गर्नु यो जीवनमा।
स्वर त राम्रो छैन नि तपाईँको।
कतै तिमी भने।
के बोले भाइ? के बोले? के बोले?
यो चाहिँ टिएफ मार्केट हो र हामी चाहिँ टिएफ मार्केटको बाहिर छौँ। यो टिएफ मार्केट अनि पसिनै आइसक्यो जलन जलन गरेर है। दाइ तिमी चाहिँ एक्लै किन के हेरेर बसिरहेको छौ? बोल न, के भन।
जलन जलन भनेको पसिना आइसक्यो, जलन जलन गर्दा भन्दा चाहिँ अर्कै हुन्छ फेरि।
जलन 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 भनेको चाहिँ फेरि हिँड्दा हिँड्दा भनेको नि, फेरि अनैतिक कुरा छ, नसोच्नु होला होइन।
फाइनली साथीहरू मार्केट पनि आयौँ, हामी आइपुग्यौँ र अब हामी भित्र जानेछौँ। साथी पर्खिराख्नु भएको छ र हामी तपाईँहरूलाई देखाउँछौँ भित्र के कस्तो छ है त। Let's go.
यो हो हाम्रो मार्केट र यहाँ साथीले के किन्नु आँट्नुभयो हेर्दै हुनुहुन्छ। हाम्रो साथीले हेरेको हेरेरै हुनुहुन्छ, के लिने, ढुकुरको गुँड लिनु आँट्नु जस्तो छ।
अभी मजा आएगा ना भिडू।
हाम्रो सेक्युरिटी दाइ हुँदो रहेछ नेपाली। सर्ट लिएर जानुपर्ने छ, कहाँ ल त्यही पर होला। हेलो साथीहरू, कस्तो देखिरहेछ मलाई चस्माले?
मनुष्य लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग रहे हो। तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
साथीहरू बाहिर निक्ल्यौँ है हामी चाहिँ, अब बाहिर निक्ल्यौँ, अब जाँदैछौँ। हामी चाहिँ सपिङ गरेर निक्लिसक्यौँ। यहाँ झोला छ र यहाँ ल साथीहरू, हामी चाहिँ एकचोटि बोक्नु त हो, तपाईँहरू भ्लग गर्दै भने त्यो चस्मा लगाउनु पर्ने हुन्छ। केटा हो, 40 रिङ्गेटको चस्मा हो फेरि। अब 40 रिङ्गेटको चस्मा लगाउँदा फेरि कस्तो देखिला मलाई यार, कस्तो छ केटा हो होइन। यो मेरो यो 40को चस्मा 40को चस्मा लाऊ, 10को गाना गाऊ। केही भनिदिनु त तपाईँ मेरो भ्लगमा, के मिठो कुराहरू राखिदिनु त दुई चारवटा।
ओके ओके, सबैलाई नमस्कार है।
एक औँला उठाएर नमस्कार।
गजब बेइज्जती है।
एक औँला उठाएर नमस्कार।
अब यो चाहिँ किन भन्दाखेरि
पृथ्वीनारायण शाह हो कि?
यो चाहिँ भनेको एकीकरण गरेको क्या, त्यही भएर मैले यस्तो उठाएको।
अरे कहना क्या चाहते हो?
त्यही पनि मेरो केही छैन। आज चाहिँ हामी मार्केट गयौँ होइन, अनि सर सर मेरो सपिङ चाहिँ बबाल भयो कि है।
सपिङ के भन्दाखेरि एउटा कच्छा
यहाँ हेर्नु न यत्रो। त्यसपछि सपिङ पनि गरियो। लगभग लगभग हामी अराउन्ड 2 देखि 3 घन्टा मात्रै भित्रै घुम्यो, तर सामान चाहिँ यति किनेको है, हेर्नुहोस् है
अनि भर होइन यता पनि छ सामान, यहाँ पनि छ, यहाँ छ मेन सामान।
है। अनि त्यसपछि भनेको हामी चाहिँ स्लो मोसनमा होस्टेल जाँदैछौँ है। अनि होस्टेल भनेको त्यहाँ पर हो।
होस्टेल फेरि कता यता
अब लगभग लगभग हामी चाहिँ एक्सर्साइज गरेर जाँदैछौँ होइन। हामी अब 10 मिनटपछि पुग्छौँ। रमाइलो भयो। अनि त्यसपछि हाम्रो सरोज सरको
बर्थडे।
चाहिँ युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नभुल्नु होला यो भिडियो हेरेपछि, म त्यो भन्न चाहन्छु होइन।
अनि
हेरेपछि पहिला चाहिँ सब्सक्राइब गर्नुहोस्, सेयर पनि गर्नुहोस्, लाइक पनि गरिदिनुहोस्,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अनि त्यसपछि भ्लग हेर्न सुरु गर्नु होला। ओके, म धेरै बोल्न चाहिनँ, बाई।
धन्यवाद है। अब तपाईँहरूले सुनिहाल्नुभयो के गर्नुपर्छ भनेर कुरा। सब्सक्राइब गर्नु पर्यो, लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो। तपाईँ गर्नु भएन भने चाहिँ तपाईँको विद्या नष्ट होस् होइन।
होइन होला, के हो?
गर्नु चाहिँ पर्यो। ल हेर्नुहोस् यो ठाउँ यस्तो छ है, आम्मामा यस्तो भएर मार्केट जानुपर्छ यो बाटो। अनि अगाडि यस्तो छ होइन, कस्तो होला हेर्नु त। बार हिँड्दै हिँड्दै जानुपर्छ। यसरी पहाडको छेउमा हामी बस्छौँ। यो पहाड भयो, यहाँ हामी चाहिँ तल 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 होइन। ल साथीहरू, हामी चाहिँ अब थोरै बिच बाटोमा होइन पार्टी गर्न आँटेको छौँ होइन, खाजा खान आँटेको छौँ। बिस्कुट सिस्कुट अनि रेडबुल अब एकछिन खानुपर्ने हुन्छ, अनि खाएर अब अलिक तागत ल्याउनु पर्ने हुन्छ है त। ल हामी चाहिँ हल्का खायौँ अब।
हे रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, नहीं,
ल
ल साथीहरू, आजको ब्लग चाहिँ यहीँसम्म। तपाईँहरूले यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र सधैँ हाँसिरहनुहोस्, खुसी रहनुहोस् र तपाईँहरूलाई मेरो ब्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Bye bye.
तौबा तौबा, थारा मूड खराब कर दिया।